ओके, नमस्ते, 안녕하세요। हामी आज च्याप्टर 2 को 25 को च्याप्टर 25 को डे 1 अथवा पहिलो दिन हामी क्लास गर्न गइरहेका छौँ। ओके, आजको क्लासमा हामीले के पढ्दैछौँ त? वेगुकिन खुल्लोजा छिवन किग्वान। हामीलाई कोरियामा सबैभन्दा आवश्यकता पर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ हामीले आजको च्याप्टरमा गर्न गइरहेका छौँ है। यो च्याप्टर यस अर्थमा पनि महत्त्वपूर्ण छ कि हामी एज अ वर्करको रूपमा कोरिया जाँदै गर्दा हामीलाई पर्ने यावत किसिमका समस्या, हामीलाई ओभर काम लगायो होला, हामीलाई तलब समयमा नदिए होला, हामीलाई भाषिक समस्या भयो होला, हामीलाई प्राविधिक समस्या भयो होला, हामीलाई कानुनी जटिलता आइलाग्यो होला, हैन, हामीले त्यहाँको कल्चर बुझेनौँ होला, यी सहितका हामीलाई कुनै सिपहरू सिक्न मन लाग्यो होला, हामीलाई कम्प्युटर सिक्न मन लाग्यो होला आदि इत्यादि कुराहरूमा हामीले वेगुकिन खुल्लोजा चिवन सेन्टर अथवा फरेन वर्कर्स सपोर्ट सेन्टरको सहायता लिन सक्छौँ। यस अर्थमा पनि हामीलाई यो धेरै महत्त्वपूर्ण पाठ छ। ओके, जाउँ च्याप्टर 25 EPS टपिकको विदेशी कामदारको लागि सहायता केन्द्र भन्ने शीर्षकमा आजको च्याप्टरमा पढ्न गइरहेका छौँ। के रहेछ हेर्दा अतके होसयो, के कति कामले आउनुभयो होला वा के हेल्प गर्न सक्छु होला भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। हानगुक सुअपुल सिन्छङ हार वासयो अरे, कोरियन क्लासको लागि निवेदन दिन आएको अथवा फर्म भर्नको लागि आयो, कोरियन क्लास लिन चाहन्छु भन्न खोजेको रहेछ। त्यसो भए जाउँ के छ, दुईटा ग्रामर हेर्छौँ, र र केही कुरा गर्न भनेर भन्छ अथवा केही कुरा गर्ने उद्देश्यले भन्नु खोज्छ, केही कुरा गर्नलाई भनेर आदि इत्यादि र र। र अर्को ग्रामर छ कि ते मुने है, यो अर्को ग्रामर छ कित्ते मुने भनेको चाहिँ कारण देखाउने शब्द, यसले उद्देश्य देखायो, यसले कारण देखाउनु पर्दा। केही कुरा भएकोले गर्दा, केही कुरा छ, केही कुरा हो, त्यसैले भन्नु खोज्दा। यी हामीले पढ्ने आजको ग्रामर रहेछ है। यो ग्रामर आज हामीले पढ्ने ग्रामर रहेछ, यसको बारेमा हेर्छौँ। र केही प्रोग्राम 관련 अभि शैक्षिक प्रोग्रामसँग सम्बन्धित शब्दहरू एउटा छ भने अर्को छ प्रोग्राम इयोङ भाङबब। यो प्रोग्रामहरूलाई कसरी प्रयोग गर्ने, इयोङ गर्नु भनेको प्रयोग गर्ने हो, प्रयोग गर्ने तरिका, इयोङ भनेको प्रयोग गर्ने, प्रयोगका तरिका, प्रयोग गर्ने तरिकाको बारेमा पनि शब्दहरू सिक्छौँ। छङ्गो र मुनामा अथवा मुना छङ्गोमा वेगुक इल्यक साङदाम सेन्टर, वेगुक भनेको विदेशी, इल्यक भनेको मजदुरहरू, कामदारहरू, विदेशी वर्करहरूको लागि साङदाम काउन्सिलिङ सेन्टर अथवा विदेशी मजदुरका लागि परामर्श सेवा केन्द्र भन्न खोज्छ। यसरी यो आजको हाम्रो च्याप्टर रहेछ, आज पढ्ने च्याप्टर। यो पढिसकेपछि हामीले केही प्रोग्रामको बारेमा थाहा पाउन सक्छौँ नम्बर 1मा, र यो जानिसकेपछि हामीले प्रोग्राम कसरी सिन्छङ गर्ने, कसरी फर्म भर्ने, कसरी निवेदन दिने, कसरी सहभागिता बन्ने भन्ने बारेमा जान्न सक्छौँ। आजको एज ए होल च्याप्टरको डिस्क्राइब गरिदिएको छ। जाउँ अब हामी केही प्रोग्राम 관련 अभि। नम्बर 1 छ हानगुक केयुक रहेछ, कोरियन ल्याङ्ग्वेज एजुकेसन अथवा चाहिँ कोरियन ल्याङ्ग्वेज क्लास अथवा कोरियन ल्याङ्ग्वेजको ट्रेनिङ। र अर्को रहेछ कम्प्युटर केयुक, कम्प्युटरको तालिम रहेछ फम्न्युल खेयुक। हामीले यसलाई पढ्दाखेरि ब पछि र आएको हुनाले हामीले के गर्नुपर्छ त, बलाई फ भन्नु पर्यो, फ, अनि यो बलाई म भन्नु छ, अनि यो रलाई न भन्छ, फम्न्युल भनेर प्रोनाउन्सिएसन गर्नु पर्यो। साथीहरू बुझ्नुहोला, ब पछि र आउनु भनेको बलाई म को टोन र रलाई न को टोन गर्नुपर्छ। फम्न्युल ख्योयुक अथवा कानुनी तालिम भने हो, कानुनी ट्रेनिङ। र छिगप हुल्यन अथवा पेसागत तालिम भने हो।
मोचिप भनेको रिक्रुटमेन्ट रहेछ। रिक्रुटमेन्ट भनेको चाहिँ के त मान्छेको आवश्यकता, कामदारको आवश्यकता, वान्टेड भने हो है। हामीलाई कामदारको आवश्यकता पर्यो भने पनि मोचिप, विद्यार्थीको आवश्यकता पर्यो भने पनि मोचिप भइहाल्यो। हानगुग के कोरियन ल्याङ्ग्वेजको तालिमको लागि रहेछ। क्योयुक किगान अथवा तालिमको समयावधि रहेछ 5 महिनाको 4 तारिकदेखि ओवल साइलदेखि छिरोल युगिलसम्म। मेचु हिरोइल हरेक हप्ताको आइतबार 10 बजेदेखि 1 बजीसम्म रहेछ। र छो भनेको बेसिक हो, चुङ भनेको इन्टरमिडिएट हो र खो भनेको हाई लेभल एडभान्स हो। यसरी बेसिक लेभलको लागि, इन्टरमिडिएटको लागि र खोगु है एडभान्स क्लासको लागि कन्भर्सेसन, हेवा भनेको कुराकानी भने। र टपिकको पनि रहेछ छुन्बी फान भनेको त नि प्रिपरेसन क्लास भनेको। छुन्बी फान खेउयुक नियममा जान्छ कोर्सको कन्टेन्टमा, कोर्सको कन्टेन्टमा यी कुराहरू राखेको रहेछ। अब हामी जान्छौँ अगाडि जाउँ। दोस्रोमा रहेछ आन्जन केयुक रे सेफ्टी एजुकेसन अथवा सेफ्टी तालिम भनेको हो। अनि मुना छेयम भनेको छ। मुन्वा भनेको चाहिँ नि सांस्कृतिक, छेयम भनेको एक्सपिरियन्स अनुभव, संस्कृतिको प्रत्यक्ष अनुभव लिने कुरालाई भनिन्छ भने यहाँ छ वेगुकिन खुल्लोजा चिवन सेन्टर है, सँगै पढ्नुहोला, वेगुकिन खुल्लोजा चिवन सेन्टर अथवा वेगुकिन खुल्लोजा चिवन centre foreign workers support centre भनेको हो अथवा विदेशी मजदुर सहायता केन्द्र रहेछ भने माता भनेको ठिक हुनु, मिल्नु, राइट भनेको चाहिँ करेक्ट भने हो। यर भनेको धेरै पटक, था भनेको अल, सबै बुझ्नु होला। र मोचिप किगान यहाँ रहेछ, हेर्नुहोस् त, रिक्रुटमेन्टको समय वा वान्टेडको समय रहेछ। सामल इरिल बुद्ध सावल इसिपिल 3:1 देखि 4:20 सम्म। सिन्छङ भाङबब एप्लिकेसन गर्ने तरिका है, फाङमुन छप्सु गर्नुहोस् भने चाहिँ भिजिट गरेर दर्ता गर्नुहोस् अथवा छना छप्सु फोनबाट दर्ता गर्न सक्नुहुन्छ। र मुनि भनेको इन्क्वायरी रहेछ, साङदाम भनेको कन्सुलेसन परामर्श रहेछ, सोधपुछ तथा परामर्शको लागि यो फोन नम्बर, यसलाई हामी खोङ साम इल भन्नु पर्यो। खोङ साम इल ए ए ओ ओ ओ थासी, यसलाई थासी भने ओ सा ओ इल ई, यसरी हामीले गर्न सक्छौँ। यो रहेछ फोन नम्बर गर्ने तरिका। त फोन नम्बरको बारेमा बोल्ने सिस्टम छ, शैली छ, त्यसलाई हामीले के गर्छौँ त खोङ साम इरे, खोङ साम इरे ओ ओ ओ थासी सा ओ इल ई भन्नु पर्यो। यी त हामीले सकिन्छ। खेउयुङ भनेको ट्रेनिङको विषयवस्तु कन्टेन्टहरूलाई भन्छ र सिन्छङ फाङबब एप्लाई गर्ने तरिका रहेछ। त्यसपछि गएर फाङमुन छप्सु भिजिट गरेर दर्ता गर्ने रे, छनुवा छप्सु फोनबाट दर्ता गर्ने रहेछ। चिगप हुल्यन भनेको नि के त पेसागत तालिम, फम्न्युल केयुक कानुनी तालिम रहेछ। हानगुग केयुक कोरियन भाषाको तालिम रहेछ भने कम्प्युटर केयुक कम्प्युटरको तालिम रहेछ। यहाँ आन्जन केयुक सेफ्टी ट्रेनिङसँग सम्बन्धित छ भने मुनाछ्याम संस्कृतिको प्रत्यक्ष अवलोकन गर्ने अथवा अनुभव गर्ने भनेको छ। चित्र हेरेर थेवा कम्प्लिट गर्नु छ। कम्प्युटर केयुक आन्ने कम्प्युटर तालिमसँग सम्बन्धित जानकारी रहेछ। हामीलाई परीक्षामा पनि यस्तो क्वेसन आउँछ अनि यहाँ हामीले पढेर बुझेर यसको आन्सर दिनु छ है, यसको आन्सर दिनु छ। कम्प्युटर भन्ने, कम्प्युटर नभन्ने नेपाली प्रोनाउन्सिएसन भएको थियो कम्प्युटर के हो, कम्प्युटर तालिमको जानकारी। मोचिप किगान भनेको चाहिँ नि रिक्रुटमेन्टको समयावधि रहेछ। फारोल सिपिरिल बुत्त फारोल इसिपिल काजी अथवा 8:11 देखि 8:20 सम्म रहेछ भने खेउयुक किगान मित सिगान तालिमको समयावधि तथा समय भनेको छ है। यहाँ तालिम पिरियड र समय है। खुवल इरिल बुत्त सिप इरोल इसिप साइल काजी 9:1 तारिकदेखि 11:24 तारिक भनेपछि लगभग 3 महिनाको रहेछ। किनभने 9:1 देखि 10:1 एक महिना भयो, 10:1 देखि 11:1 2 महिना भयो, यहाँ 24 अर्को एक दिन छ एक महिना। ओहु हान्सी बुत्त सेसी काजी दिउँसो 1 बजेदेखि 3 बजीसम्म रहेछ। सिन्छङ फाङबब सिन्छङ गर्ने तरिका अथवा एप्लाई गर्ने तरिका, एप्लाई गर्ने तरिकामा फाङमुन सिन्छङ गर्नु भनेर रहेछ, अथवा तपाईँ भिजिट गरेरै त्यहाँ पुगेरै एप्लाई गर्नुहोस् भने हो। मुनिको लागि, इन्क्वायरीको लागि, साङदाम परामर्शको लागि खोङसामिल थासी है ओ ओ ओ थासी सा ओ इली अथवा खोङसामिरे ओ ओ थासी सा ओ। ओके, जाउँ। मुअसुल फ्यौलसु इस्सयो, यहाँ के सिक्न सकिन्छ अरे? के सिक्न सकिन्छ? कम्प्युटर के हो भनेपछि कम्प्युटर सिक्न सकिन्छ भन्नु पऱ्यो होइन। त्यसो कम्प्युटर फ्यौलसु इस्सयो भन्नु पऱ्यो, कम्प्युटर सिक्न सकिन्छ। नम्बर 2 मा छ सुअबुन अन्जेबुत्थ सिजाक हो, क्लास कहिलेदेखि सुरु हुन्छ? सुअब कहिलेदेखि सुरु हुन्छ? खुवल इरिल बुत्थ सिजाखामिदा भन्नु पऱ्यो। 9 को 1 देखि सुरु हुन्छ होइन। के त्यसो भए खुवल इरिल बुत्थ सिजाखे हो भन्नु पऱ्यो, 9 को 1 देखि सुरु हुन्छ। 며칠 동안 모집해요, wanted कहिलेसम्म छ अथवा मान्छे कहिलेसम्म रिक्रुटमेन्ट गरिरहेको छ भनेको छ। त्यसको लागि कहिलेसम्म रहेछ त? ए 8 को 20 सम्म भन्नु पऱ्यो। 며칠 동안 कति दिनसम्म भनेको छ नि त। त्यसो भए 11 12 13 14 15 16 17 18 19 20 सिपिल रहेछ 10 दिनसम्म भन्नु पऱ्यो। किनभने 11मा पनि लिइदिइरहेको छ भने 20सम्म लिइरहेको छ भने सिपिल तोङान, तोङान भनेको सम्म हो, मोचिभेयो। सुअबुन अतक्के सिन्छङ हो, क्लास कसरी हैन एप्लाई गर्न सकिन्छ त? क्लास सिन्छङ गर्नको लागि फाङमुन सिन्छङ गर्नु पर्यो, भिजिट गरेर नै सिन्छङ गर्नै पर्यो हैन। त्यसो भए सुअबुन मेस्सी बुत्थ मेस्सी काजी हो अरे, क्लास कति बजेदेखि कति बजेसम्म छ भन्दाखेरि ओहु हान्सी बुत्थ सेसी काजी भन्ने, ओहु हान्सी बुत्थ सेसी काजी दिउँसो 1 बजेदेखि 1। तपाईँहरूले यो यसरी क्वेसन आन्सर गर्नुभयो भने तपाईँलाई बोल्न आउँछ। एक दिन, दुई दिन, 3 दिन होइन नि त, निरन्तर गर्नुभयो भने पक्कै पनि बोल्न आउँछ। त्यसैले प्रयास जारी राख्नु है साथीहरू, प्रयास जारी राख्नु है, पक्कै बोल्न आउँछ। यहाँ छ अब हाम्रो ग्रामर है, र उर है, यसलाई हामीले एक्सन भर्बमा एक्सन भर्बको मात्रै पछाडि लाग्छ हामीले है, एक्सन भर्बको पछाडि र र उर लाउनुहोस्, अथवा भवेल छ भने र लाउनुहोस्। यदि तपाईँले प्रयोग गर्न लागेको कन्सोनेन्ट इन्डिङ छ भने उर लाउनुहोस्। यहाँ दिइरहेको छ अलरेडी तल हैन, र उर। कन्सोनेन्ट इन्डिङ छ भने उर लाउनुहोस्। भवेल इन्डिङ छ अथवा आदि अक्षर छैन वा रलाई भवेल मान्छ त्यसले उहाँ र लाउनुहोस्। केही कुरा गर्न भनेर, केही कुरा गर्न भनेको छ, केही कुरा गर्नका लागि भनेको, केही कुरा गर्ने उद्देश्यले भनेको छ। त्यसो भए के भन्छ त यहाँ इदोङ हानन मोक्चकुल नाथानेन्दा भन्यो, कहीँ जानुको, कहीँ मुभ हुनुको, कहीँ कतै जानुको उद्देश्यलाई देखाउँछ। कुनै कुनै ठाउँमा भिजिट गर्नुको उद्देश्यलाई देखाउँछ भनेर। कुनै ठाउँमा भिजिट गर्नुको उद्देश्यलाई देखाउँछ है र उरले। जस्तै छ मिनमिन आउङ सिनन साङदामुल फादुर साङदाम सेन्थाइ गासयो भन्यो। मिनमिन आउङजी साङदाम फादुर भनेको फात्ता भनेको फादुर युज गर्यो, अथवा परामर्श लिन भनेर, परामर्श लिन वा परामर्श लिनका लागि साङदाम सेन्थए खासयो परामर्श केन्द्रमा गयो अरे। हे मिनमिन आउङ भन्ने साथी के गर्नको लागि रहेछ त? परामर्श लिनको लागि कि लिन भनेर है, लिन जे भने पनि भयो। है कहाँ गएछ त? साङदाम सेन्टरमा गयो। के कुरा गर्ने उद्देश्यले भनेको छ। थारासिनन हानकुक फेउदाबाट सिक्नुबाट सिक्नका लागि अथवा ताराजी कोरियन भाषा सिक्नका लागि सेन्थए थाने हो, सेन्टर आउने जाने गर्नुहुन्छ। र नेइरुन यकनुल मान्दुल धाबाट मान्दुल बनाउन भनेर बनाउनका लागि सिछङे खाया थियो। यो सिछङ भनेको सिटी हललाई भन्छ अथवा सिछङ भनेको नगरपालिका भवनलाई भन्छ। यसरी तिनवटा एक्जाम्पल दिएको छ। मिनमिन राउङजी परामर्श लिनको लागि साङदाम सेन्टर जानुभयो है, र ताराजी चाहिँ कोरियन भाषा सिक्नलाई सेन्टरमा जानुभयो, र नेल यक्कोन मान्दुल भोलि पासपोर्ट बनाउनको लागि के त सिटी हल गएँ भनेको छ। यसरी हामीले र उर युज गर्न सक्छौँ। र र उर पछि खाँदा ओदा थानिदा जानु आउनु आउने जाने गर्नु भन्ने कुरा युज गर्न पनि सक्छौँ है। त्यो कुराहरू बुझ्नु होला। यहाँ जाउँ हामी केही एक्सर्साइजहरू गरौँ अनि अगाडि जाउँ। आल माजुन गसुल खोल्ला मुनचाङुल भान्सङा मिल्ने कुरा छानेर वाक्य बनाउनुहोस् भनेको छ। जस्तै हानगुक हेसाएस इरादा, कोरियन कम्पनीमा काम गर्नु भने हो। हानगुक हेसाएस इरादा भनेको कोरियन कम्पनीमा काम गर्नु। टेलिभिजनुल फोदा टेलिभिजन हेर्नु, फेदमिन्थिनुल छिदा ब्याडमिन्टन खेल्नु, र फमन्युल खेउक, अहिले मैले भने फमन्युल भन्नु होला है, फमन्युल खेउकुल फात्ता कि त फमन्युल खेउक भनेको कानुनी तालिम लिनु भने हो। त्यसो भए नम्बर 1 मा हानगुके खायो कोरिया जान्छु, के त कोरियन कम्पनीमा इल हादालाई इल हार भन्नु पर्यो, काम गर्न भनेर है, कोरियन कम्पनीमा काम गर्न भनेर कोरिया जान्छु भन्नु पर्यो। ह्युगेसीले खायो, म कहाँ जान्छु त आराम गर्ने कक्षामा जान्छु। टेलिभिजन फोदालाई फोर भन्नु पर्यो, यहाँ भवेल इन्डिङ भएपछि र मात्र लगाउनु पर्यो। टेलिभिजन फोर, टेलिभिजन यो फुल स्टप हुँदैन है साथीहरू, मिस्टेक भएर यहाँ यो मिस्टेक हो। र खोङ्गने खायो पार्कमा जान्छु, के जान्छ होला ब्याडमिन्टन छिर भन्नु पर्यो, ब्याडमिन्टन खेल्न भन्नु पर्यो है। र फाइनल्ली 4 नम्बरमा छ सेन्थए खायो फमन्युल केउकुल फात्ता कन्सुनी लिने रहेछ, हामीले उर लाउनु पर्यो, फादुर भन्नु पर्यो अथवा कानुनी तालिम लिन भनेर जान्छु त सेन्टरमा जान्छु। यसरी हामीले र उर लगायो भने के हुन्छ त कुनै कुराको उद्देश्य पुरा गर्ने भन्ने देखाउँछ। त्यस्तै गरेर एक्जाम्पलमा जस्तै कन्भर्सेसन गर्नु छ, कम्प्युटर सुवबुल सिन्छङ हादालाई यहाँ छ क्वेसन सबैमा एउटै गर्नु होला, अतके उसेसयो के कति कामले पाल्नुभयो होला भनेर तपाईँलाई क्वेसन दिएको छ। सबैमा त्यही क्वेसन हुने भयो, चाहे 2 चाहे 3 चाहे 4 सबैमा है, चाहे 1। के कति कामले पाल्नुभयो होला अथवा के हेल्प गर्न सक्छु होला भन्दाखेरि कम्प्युटर के सुवबुल छिन्छङ हार भन्नुभयो। अनि यहाँ वासयो ओदा खाता लाउनु पऱ्यो नि त, आएको हो भन्नु पऱ्यो नि, त्यही भएर यहाँ छ कम्प्युटर के कुरो छिन्छङ हार वासयो। यस्तै गरेर नम्बर तपाईँले एक्सर्साइज 1 2 3 को गर्न सक्नुहुन्छ। अतके होसेसयो भन्दाखेरि हानगुक फेउर वासमिदा है, अतके होसेस सबैमा त्यही क्वेसन हुन्छ कि के कति कामले पाल्नुभयो होला भन्दै हानगुक फेउर वासमिदा भन्ने कोरियन भाषा सिक्नको लागि आएँ भन्ने। 2 नम्बर आउँछ छिग फुल्यनुल फादुर भन्नु पऱ्यो है, फुल्यनुल सिन्छङ हार वासमिदा सेम हो। छिग फुल्यन भनेको पेसागत तालिम, सिन्छङ हार एप्लाई गर्न भनेर आएँ भने हो। नम्बर 3 मा छ अतके होसेसयो के कति कामले पाल्नुभयो होला भन्दाखेरि फमन्युल केउकुल फादुर भन्नु पऱ्यो, फमन्युल केउकुल फादुर वासमिदा कानुनी तालिम लिन आएँ। र फाइनल्ली के त अतके होसेसयो साङदामुल फादुर वासमिदा परामर्श लिनको लागि आएँ। यसरी हामीले यहाँ आदि अक्षर छ है, यहाँ आदि अक्षर छ उर लाउनुहोस्, आदि अक्षर छ उर लाउनुहोस्, आदि अक्षर छैन र मात्रै लाउनुहोस्। यसरी युज गर्न सक्नुहुन्छ। केही कुरा गर्ने उद्देश्यले भन्नु खोज्दा है, केही कुरा गर्ने मनसायले भन्नु खोज्दा। अब हाम्रो थेवा इल छ, थेवा इलमा छ हाम्रो के को बारेमा कन्भर्सेसन हेरौँ त। एकचोटि सुन्छौँ, सुनेपछि अगाडि बढ्छौँ। ओके, सुनौ के रहेछ।
안녕하세요. 어떻게 오셨어요?
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
중급반하고 토픽반을 다 신청할 수 있어요?
한 반만 신청할 수 있어요. 이번에는 중급반에서 공부하고 다음에 토픽반에 신청하세요.
그럼 중급반 신청할게요. 감사합니다.
ल, यो रहेछ आजको कन्भर्सेसन। 안녕하세요 भन्यो, नमस्ते, 어떻게 오셨어요? How can I help you? के हेल्प गर्न सक्छु होला, तपाईँलाई के सेवा दिन सक्छु होला, के कति कामले पाल्नुभयो होला, आउनुहोस्, welcome भन्न खोजेको छ। 자, 한국어 수업을 신청하러 왔는데요 भन्यो। कोरियन भाषाको क्लासको लागि निवेदन दिनको लागि आएँ र लगायो नि त्यहाँ। कोरियन भाषा निवेदन दिन आएँ, क्लास फर्म भर्नको लागि आएको हो रे। 지금 भनेको अहिले, 신청 기간이지요, यहाँ ऐ पढेको जियो रिकन्फर्म गर्ने ग्रामर पनि छ। त्यसो भए अहिले त निवेदन दिने समय होला नि कि कसो भन्न खोज्छ। I am here to apply for Korean language classes. Is it the application period now? Question छ है। 한국어 수업을 신청하러 왔는데요. Korean भाषा क्लासको लागि निवेदन दिन आएको हो। 지금 신청 기간이지요. अहिले एप्लाई गर्ने समय हो कि होइन भनेर सोधिरहेछ। होला नि होइन र भन्छ। 직원 स्टाफले भन्नुहुन्छ 네, यस, 맞습니다. ठिक हो रे। 방이 여러 개 있는데요. 어느 반에서 공부하고 싶어요? Yes, is it? It is. There are several classes available. Which class would you like to study in? अरे ठिक भन्नुभयो। 반 भनेको क्लास, ग्रुप, समूह जे भने पनि हुन्छ। 반 भनेको समूह, 여러 개 भनेको विभिन्न किसिमका अथवा विविध धेरै भन्नु खोजेको हो। 있는데 छ, 어느 반에서 कुन ग्रुपमा कुन समूहमा 공부하고 싶어요 पढ्न चाहनुहुन्छ। हाम्रोमा क्लासहरू त धेरै छन्, तपाईँले पढ्न चाहेको क्लास कुन हो त भन्दाखेरि 중급반하고 토픽반 अथवा इन्टरमिडिएट क्लास र टपिक क्लास 다 सबै 신청할 수 있어요. Apply गर्न सकिन्छ। Can I apply for both the intermediate class and the TOPIK class? है, के मैले इन्टरमिडिएट क्लास र टपिक क्लास दुवै एप्लाई गर्न सक्छु क्वेसन छ। 직원 स्टाफले 한 반만 신청할 수 있어요. एउटा समूहमा मात्रै एप्लाई गर्न सक्नुहुन्छ है। 한 반 एउटा ग्रुप अथवा एउटा क्लास मात्रै लिन सक्नुहुन्छ। 이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요 रे। 이번에 भनेको यसपटक, यसपालि भने हो। 중급 इन्टरमिडिएट समूहमा 공부 गर्नुहोस्, अध्ययन गर्नुहोस् र 다음에 भनेको अर्को पटक 토픽반 टपिक क्लास निवेदन दिनुहोस् न त अथवा टपिक क्लास एप्लाई गर्नुहोस् न त। यसपटकलाई चाहिँ नि के गर्नुहोस् त, इन्टरमिडिएट मात्रै पढ्नुहोस्, अर्कोचोटि टपिक क्लास पढ्नु न भनेको छ। You can apply for one class, study in the intermediate class in this time and apply for the TOPIK class next time. 그럼 중급반 신청할게요. त्यसो भए मैले है, 그럼 भनेको त्यसो भए, 중급반 भनेको इन्टरमिडिएट क्लासको लागि 신청할게요, apply गर्छु नि त। Thank you, 감사합니다 भने है। यसरी 안녕하세요, 어떻게 오셨어요? नमस्ते, के कति कामले पाल्नुभयो होला? 한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이죠. Korean क्लासको लागि निवेदन दिन आएको हो, अहिले क्लासको टाइम हो, एप्लाई गर्ने समय हो कि होइन भनेर सोध्दै हुनुहुन्छ। 네, 맞습니다. हो नि त। 방이 여러 개 있는데 어느 반에서 공부하고 싶어요? Class त धेरैवटा छन्, तपाईँ कुन ग्रुपमा, कुन समूहमा, कुन सब्जेक्ट, कुन फ्याकल्टी जे भने भयो मा क्लास लिन चाहनुहुन्छ भन्दाखेरि 중급반 मिडियम क्लास अथवा इन्टरमिडिएट क्लास र 토픽반 टपिक क्लास 다 신청할 수 있어요. सबै एप्लाई गर्न सक्नुहुन्छ त भन्दाखेरि 한 반만 신청할 수 있어요. एउटा समूहमा मात्रै एड गर्न सक्नुहुन्छ। 이번에 중급반에서 공부하고 यसपटक मिडियम क्लासमा, इन्टरमिडिएट क्लासमा गर्नुहोस् र अर्को पटक 다음에 토픽반을 신청하세요, टपिक क्लासमा जानुहोस् न भन्दाखेरि 그럼 중급반 신청할게요. त्यसो भए यो साथीले के त इन्टरमिडिएटमा 신청 गर्छु नि भनेर गएको छ, इन्टरमिडिएटमै 신청 गर्छु अरे। भनेपछि 감사합니다, thank you भनेर आजको कन्भर्सेसन सिद्धिएको छ। यहाँ छ क्वेसन केही। फुवाङ सिनन वे यगी वास्तविका क्वेसन छ। फुवाङ भन्ने साथी यहाँ किन आउनु भएको रहेछ त? है, 한국어 수업 신청하러 왔습니다 भन्नु पर्यो। हामीले भन्दा कोरियन भाषाको क्लासको लागि निवेदन दिन वास्मिदा भन्नु पर्यो होइन, आउनु भएको हो भन्नु पर्यो नि त। क्वेसन नम्बर 2, फुवाङ सिनन अत्तन फानुल आरा पोर्याको हामीका है, फुवाङले कुन समूहमा पढ्न खोजिरहेछ वा बुझ्न खोजिरहेको छ? सो उसले फुवाङले बुझ्न खोजेको क्लास, पढ्न खोजेको क्लास कुन हो त भन्दाखेरि के त? चुङ्गु फानागो थोपिक फान है, चुङ्गु फानागो थोपिक फान था आरा परेको हामीदा सबै बुझ्न खोजिरहेछ। क्वेसन नम्बर 3, 한국어 공부를 하려면 कोरियन भाषाको अध्ययन गर्नको लागि 여러 반에 갈 수 있습니까? के सबै ग्रुपहरूमा वा सबै समूहमा सबै क्लासहरू लिन सकिन्छ त? आनिमिदा, सकिँदैन। किन सकिँदैन भने त्यहाँ के भनेको छ त कि हान भान मान सिन्सँगाल सुस्मिता, एउटा समूहमा मात्रै क्लास गर्न सक्नुहुन्छ भनेको हुनाले सकिँदैन है, किनभने यहाँ हान भान मान सिन्सँगाल सुस्मिता एउटा क्लास मात्रै लिन सक्नुहुन्छ भनेको छ। त्यो फाइनल्ली फुवाङ सिनन अत्तन फाने सिन्सँग हारेको हामीका, फुवाङले कुन फान भनेपछि चुङ्गु फान भन्नुभयो है, चुङ्गु फान पढ्न खोजिरहेछ। त एकचोटि सुनेर अगाडि जाउँ।
안녕하세요. 어떻게 오셨어요?
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
중급반하고 토픽반을 다 신청할 수 있어요?
한 반만 신청할 수 있어요. 이번에는 중급반에서 공부하고 다음에 토픽반에 신청하세요.
그럼 중급반 신청할게요. 감사합니다.
ओके, अब हामी जान्छौँ। 한국어 수업을 신청하다 कोरियन क्लासको लागि निवेदन दिनु। 잠시만 기다리다 एकैछिन पर्खिनु। कोरियन भाषाको लागि निवेदन दिनु रहेछ, एकछिन पर्खिनु रहेछ। 안전 교육을 받다 है, सेफ्टी ट्रेनिङ लिनु र 신분증을 주다 अथवा चाहिँ के त परिचय पत्र आइडी कार्ड दिनु। यसलाई तपाईँले यसको ठाउँमा यो लगाएर यो लगाएर तपाईँले गर्न सक्नुहुन्छ। यो आफै गर्नुहोला। अब छ हाम्रो प्रोनाउन्सिएसनको कुरा। प्रोनाउन्सिएसनमा यो हामीले अलरेडी पढिसकेको प्रोनाउन्सिएसन, यसलाई यनुमा भनेर भन्छन्। मैले धेरैचोटि भनिसकेँ है। आदि अक्षरमा ग, न, द र हुँदै फसम्म, ह बाहेक है, आदि अक्षरमा कुनै पनि व्यञ्जन छ यसलाई हो फाचिम भन्छ है, फाचिम भने हो। र दायाँतिर मोम छ, यो छ भने हामीले के भन्छौँ त यसलाई माथि गएर बोलिन्छ, अथवा यहाँ ग पछि अ आएको हुनाले गलाई माथि बोलिन्छ, छिगप भनिन्छ। के भनिन्छ? छिगप। धेरै साथीहरूलाई यसको बारेमा थाहा छ। छिगप भन्ने पेसा भन्ने हो, अनि मोग्योग भन्ने, मोग्योग भनेको स्नानलाई भन्छ। हाङ्गुग, हाङ्गुग भनेको कोरियन भाषा, उमाक भनेको सङ्गीत रहेछ। खुम्यान भनेको धुम्रपान निषेध भने हो, र ह्वान्याङ भनेको स्वागत है, welcome भने ह्वान्याङ। र पोक्कुमफाप, पोक्कुमफाप, पोक्कुमफाप भनेको चाहिँ फ्राइड राइस भुटेको भात हो, र अरुम, अरुम भनेको चाहिँ आइसलाई भन्छ। यी शब्दहरूमा यसलाई हामीले कोरियनमा यनुमा भन्छ। यनुमा भन्नको अर्थ के त? तल आएको फाच्छिम माथि अ आएको छ भने सिफ्ट भएर प्रोनाउन्सिएसन गरिन्छ। सुनौ लेख्दोलाई।
1. 직업,
छिगप,
목욕,
पेसा,
한국어,
कोरियन भाषा थाहा छ, सङ्गीत।
음악. 2.
नम्बर 2 ए धुम्रपान निषेध भने हो।
금연, 환영,
स्वागत,
볶음밥,
है फ्राई राइस,
얼음.
Ice. यसरी हामीले गर्न सक्छौँ। त्यसो भए यो शब्दहरूको साथै हामी आज च्याप्टर 25 को पहिलो फेजमा, पहिलो दिनमा छङ्बो मुना सहित लिएर हामीले के गर्यौँ त? ओके, यी शब्दहरू पढ्यौँ, यो एक्सर्साइजहरू गऱ्यौँ होइन। मोस्ट इम्पोर्टेन्ट थियो यो पाठ र यो एक्सर्साइजहरू गऱ्यौँ। एक्सर्साइज गरिसकेपछि हामीले के गर्यौँ त नि, यो एक्सर्साइज पनि गऱ्यौँ। यो एक्सर्साइजमा हामीले केही कुरा गर्नको लागि आएँ भनेर हामीले पढ्यौँ। यसपछि थेवाइलमा कोरियन भाषाको लागि सिन्छङ गर्न निवेदन दिन आएको रहेछ साथी। र यहाँ धेरै किसिमका क्लासहरू छन्। चुङ्गुपान भन्ने शब्द रहेछ, इन्टरमिडिएट क्लास, र अर्को रहेछ थोपिकपान टपिक क्लास। के उसले चाहेको, फुवाङले चाहेको दुवै क्लास, तर एउटा क्लास लिन पाउनुहुन्छ भनेर फाइनल्ली उसले के त इन्टरमिडिएट क्लासको लागि गर्यो। र यो क्वेसन पनि हामीले गऱ्यौँ। र यसको क्वेसन साथसाथै के त है, आदि अक्षरपछि दायाँतिर यदि अ आएको छ भने आदि अक्षरलाई माथि लगेर बोलिन्छ भनेर हामीले खोफाचिम प्लस मौ भनेर पढ्यौँ। र यसका साथै हामी thank you भन्न चाहन्छौँ। र च्याप्टर 25 को डे 1 धेरै मिहिनेत गरेर पढ्नुहोला, धेरैचोटि हेर्नुहोला र तपाईँलाई भोलि भेट्नेछु म। Thank you, bye bye.